के तपाईँले आफ्नो गाडी मोडिफिकेसन गरिरहनु भएको छ या अननोइङली कानुन मिचिरहनु भएको छ? नेपालमा कस्तो मोडिफिकेसन गर्न पाइन्छ, कस्तो मोडिफिकेसन गर्न पाइँदैन, यो कुरा Motor Vehicles and Transport Management एक्टले नियमन गर्छ। कस्तो मोडिफिकेसन गर्न पाइँदैन त? म यसको बारेमा कुरा गर्छु। फर्स्टमा इन्जिन वा च्यासिस परिवर्तन गर्न पाइँदैन, किनकि यसले गाडीको आइडेन्टिटी नै परिवर्तन गर्छ, जसले गाडीहरू चोरी हुनबाट जोगाउँछ। सेकेन्ड, मनपरी गाडीको बडी स्ट्रक्चर परिवर्तन गर्ने, फ्रेम काट्ने, लेन्थ बढाउने, ओरिजिनल डिजाइन नै परिवर्तन गर्ने कामहरू गर्न पाइँदैन। अब अर्को इम्पोर्टेन्ट कुरा, गाडीमा सिट थप्ने, हटाउने वा लेआउट परिवर्तन गर्न पाइँदैन। तपाईँले मनपरी गाडीको कलर चेन्ज गर्न पाउनुहुन्न। एलइडी मोडिफिकेसन, अत्याधिक ब्राइट लाइट, फ्ल्यासिङ लाइट वा अरू चालकलाई ब्लाइन्ड बनाउने लाइट प्रयोग गर्न पाउनुहुन्न। गाडीको सिसाको कलर चेन्ज गर्न पाइँदैन। ओभरसाइज व्हिल्स, एक्सेसिभ टायर्स तथा आवश्यकता भन्दा बढी चौडा टायर जडान गर्न पाउनुहुन्न। सस्पेन्सन मोडिफिकेसन गर्न पाइँदैन, जस्तै तपाईँको ग्राउन्ड क्लियरेन्सको हाइट बढाउन घटाउन भने पाइँदैन। आफूले चाहे अनुसार ऐन विपरीत तपाईँले नम्बर प्लेटमा चेन्ज गर्न पाउनुहुन्न। तपाईँले ऐन विपरीत गएर इमर्जेन्सी हर्न, प्रेसर हर्न राख्न पाउनुहुन्न। नोइज पोल्युसन नै हुने गरी र सेफ्टीको सीमा नाघ्ने गरी मोडिफिकेसन गर्न पाउनुहुन्न। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा, गाडीको एक्जस्टमा परिवर्तन गर्न पाइँदैन। र अब प्रश्न आउँछ कि आफ्नो गाडी पर्सनलाइज नै गर्न पाइँदैन त? आन्सर हो, पाइन्छ, तर सेफ्टी र नियमभित्र बसेर मात्र पाइन्छ। र अब कुरा गरौँ कुन मोडिफिकेसन सामान्यतया गर्न सकिन्छ। जस्तै तपाईँले आफ्नो seat cover, floor mat, dash camera, infotainment upgrade, minor sticker decals, accessories यस्तो सानोतिनो चेन्जेस भने गर्न सकिन्छ। र माथि उल्लेखित हरेक कार्य कानुनी रूपमा गर्न सकिन्छ, तर त्यसका लागि नेपाल सरकारद्वारा निर्धारित आवश्यक कानुनी प्रक्रिया र अनुमति भने अनिवार्य रूपमा पुरा गर्नुपर्छ। Because the vehicle may be yours, but the road belongs to everyone. So think wisely before modifying your vehicle.